नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिसन मण्डली। यो पानीको अफिस, पानीको पैसा तिर्ने अफिसको छेउमा छ, पहिलो घरमा, त्यो सानो पोखरी छेउमा। प्रत्येक आइतबार चङ्गाई सेवा हुन्छ। कोही रोगी बिमारी हुनुहुन्छ भने, कहिल्यै निको नभएर बसेको छ भने आउन सक्नुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि केही फरक पर्दैन। परमेश्वर हामी सबैले प्रेम गर्नुहुन्छ र हामी सबैलाई निको पार्नुहुन्छ। आमेन। मैले आजको वचन लिएर आएको छु। आजको वचन आफैले धोका नदेऊ है। हामी प्रायः जस्तो हामी आफैले धोका दिइरहेको छौँ। कतिपय म आफैले पनि म आफैले धोका दिइरहेको होलान् र मलाई थाहा छैन त अरूले देखेको हुन्छ। हामी आफ्नो गल्ती आफूले देख्दैनौँ है। गल्ती नै गरेको भए पनि ए मैले सही नै गर्यो भन्ने ठान्छौँ, तर अरूको नजरमा गल्ती गर्नेले परमेश्वरको नजरमा झन् के गल्ती नगर्ला र, होइन? त्यसकारण हामीले धोका दिइरहेको हुन्छौँ। त्यसकारण हामी यो विषयमा वचन पाठ गर्नेछौँ। याकूब 1:22-23 हेरौँ हामी। तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ है। हामी बिहानै उठेर मुखसुख धुन्छौँ होइन, केटी मान्छेको झन् लाली साली लाउने हुन्छ, कपाल मिलाउने हामी केटा मान्छेको मिलाउँछौँ, ऐनामा हेर्छौँ र ऐना हेरेर सकेपछि अब भएपछि अब निस्केर जान्छौँ। अब हाम्रो अनुहार कस्तो छ त्यो बिर्सिसकेको हुन्छ है। वचन पनि सुन्ने मात्रै भएर सुन्यो, अब त्यो बिर्स्यो गयो, त्यसो गरेर हुँदैन। यहाँ के हुनुहुन्छ, पालना गर्ने पनि हो है। हामी वचन पालन गर्नुहुन्छ। वचन पालना नगरेर सुन्यो सुन्यो अनि कुन पाठ दियो कुन वचन दियो भन्दाखेरि सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुपर्ने अवस्था आउँछ है। जसरी ऐना हेऱ्यो, ऐनामा हेऱ्यो भने चाहिँ आफू राम्रो देखिन्छ, अब त्यहाँबाट गएपछि आफू कस्तो छ आफूलाई थाहा छैन है, त्यस्तो अवस्था हुन्छ। अनि 19-20 पनि हामी हेरौँ। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिम हुनुपर्छ है। हामी बोल्नमा छिटो, रिसाउन पनि छिटो हुन्छ, तर सुन्न चाहिँ ढिलो हुन्छ है। हामी ठिक विपरीत छौँ, हामी परमेश्वरको वचनभन्दा विपरीत छौँ। परमेश्वर वचनले त भन्नुभयो होइन, प्रत्येक मानिस सुन्नमा छिटो बोल्नमा ढिलो होस् भन्नु छ, तर बोल्नमा छिटो सुन्नमा ढिलो हुन्छ। हामी उसले के भन्दैछ, उसको प्रश्नको पूर्ण कुरा रूपमा हामीले थाहा नपाइकनै बिचैमा हामी उत्तर दिन थाल्छौँ है। त्यो चाहिँ राम्रो होइन। म पनि त्यस्तै थिएँ, त्यस कुराबाट म पनि अलिकति होसियार भएको छु। 20ले भन्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन है। हाम्रो रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हाम्रो रिसले दुष्टता ल्याउँछ, परिवारमा फाटो ल्याउँछ है। दुष्टले चाहिँ काम गर्ने मौका दिँदो रहेछ, परमेश्वरको धार्मिकता चाहिँ ल्याउँदैन। हालेलुया। एक थेसलोनिकी 5:16 हामी हेरौँ। सधैँ आनन्दित रहौँ। 17, निरन्तर प्रार्थना गरिरहौँ है। हामी सधैँ आनन्दित रहनु पर्ने ठाउँमा, निरन्तर प्रार्थना गरिरहने ठाउँमा आनन्दित हुँदैनौँ। हामी रिसराग गरेर झैझगडा गरेर बस्छौँ, गुनासो गरेर विभिन्न कुराहरू गरेर बस्छौँ। निरन्तर प्रार्थना गर्नुपर्ने ठाउँमा ए होस् केही समयपछि प्रार्थना गरेर भन्छौँ। अनि त्यस्ता मानिसलाई दुष्टले आक्रमण नगरे कस्तो हुन्छ? त्यस्ता मानिसलाई दुःख र कष्ट नआए कस्तो ल्याउन त, होइन? मत्ती 28:19-20 हामी हेरौँ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर, तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। परमेश्वर सधैँ अन्तिमसम्म हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामी बिर्सिन्छौँ होइन। हामीले चेला बनाउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ, अरूहरूलाई बप्तिस्मा पनि दिनुपर्छ भन्ने कुरालाई हामी बिर्सिन्छौँ। हामीले उद्धार पायौँ भयो भन्ने हुन्छ है। हाम्रो उद्धार पायो कि पाएन हामीलाई नै थाहा छैन है। यो कुरा म अहिले अन्तिममा म किन भनेको म पछि बताउनेछु। अनि हिब्रू 11:6 पनि हामी हेरौँ।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ। हाम्रो प्रार्थना सुनेको छ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हामीले मागेको कुरा दिनुहुन्छ अथवा दिइसक्नु भएको छ, पाइसक्नु भएको छ भन्ने कुरा चाहिँ पक्का विश्वास चाहिँ हामीमा हुनुपर्दो रहेछ है। हुन्छ कि हुँदैन, भयो कि भएन भन्ने भयो भने त्यस्तो हुन्छ। मलाई पनि त्यस्तो हुन्थ्यो पहिला, प्रार्थना गऱ्यो, खै प्रार्थनाको उत्तर पनि आउँछ आउँदैन होइन, परमेश्वरले सुनेको सुनेन, हामी त्यही बोलेको कुरा हामी बरु आफू सुन्दैनौँ अनि हामी जस्तै परमेश्वरले ठान्छौँ हामी पनि है। त्यस्तो अवस्थाहरू आउँछ, त्यो सबै दुष्टबाट नै आउँछ है। गलाती 6:10 हामी हेरौँ। गलाती 6:10, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ है, भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका वरिपरिका हुन्, परिवारका हुन् है। हाम्रो विश्वासका परिवारकाहरूलाई हामीले सहयोग गर्नुपर्छ। दुःखमा छ, कष्टमा छ, बिरामी छ, अनि त्यस पछाडि हामीसँग छ भने अनि अन्यहरू पनि गरिब हुन्छन्, दुःखमा हुन्छन्, कष्टमा हुन्छन्, त्यसलाई हामीले सहयोग गर्नुपर्छ। हामीले त्यही भलाइ गर्नको निम्ति नै नियुक्त गर्नुभएको होइन र, बोलाउनु भएको होइन र। खराबी नै गर्ने हो भने, लुट्ने नै हो भने हामीलाई किन नियुक्त गर्छ परमेश्वरले है? र यो कुराहरू नै बुझ्नुपर्छ। मौका मिलेसम्म होइन भलाइ गर्दै जाऊ भनेको छ, हामी भलाइ गर्दै जानुपर्छ। एफिसी 4:29 पनि हामी हेरौँ। एफिसी 4:29, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् है। मैले धेरै विश्वासीहरू देखेको छु, आफ्नो लोग्नेलाई सराप छ, आफ्नो छोराछोरीलाई सराप छ, आफ्नो साथीभाइलाई सराप छ, सासुबा ससुरलाई सराप छ, मुख छाड्छन् है, त्यस्तोहरू देखेको छु। अनि त्यो के को विश्वासी भयो त? मैले प्रभुलाई विश्वास गरेको छु, बरु संसारको मानिसहरूले त्यसरी सराप्दैन, मुख छाड्दैन। अनि परमेश्वरको सन्तान हुँ म भनेर होइन, परमेश्वरमा विश्वास गर्छु भनेर छाती फुलाएर हिँड्नेहरू सराप छन्। के त्यो परमेश्वरबाट आएको र? परमेश्वरले त शुद्ध बोला, मिठो बोला, सुन्नेहरू सबैले अनुग्रह मिलोस् भनेको छ है। त्यो कुराहरू हामीले सोच्नुपर्छ। त्यो पवित्र आत्मा नभएको व्यक्तिले त्यो गर्छ, पवित्र आत्माको फल नभएको व्यक्तिले त्यो गर्छ। पवित्र आत्माको फल हुने चाहिँ फल चाहिँ कस्तो हुन्छ त? हामी गलाती 5:22-23 हामी हेरौँ। गलाती 5:22-23, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। यसमध्ये एउटा पनि गरेको हुँदैन विश्वासीहरूले। मैले चाहिँ देखेन है, धेरै जस्तो 100मा 10% यो काम गरेको होला है। यसमध्येमा म पनि यो कुरामा पुरा छैन, म चाहिँ छु भन्दिनँ है, म पनि छैन, तर हुन कोसिस गर्दैछु है। कोसिस गऱ्यो भने सफल मिल्छ। त्यसै गरी हामी एफिसी 4:2 र 3 पनि हेरौँ है। एफिसी 4:2 र 3 पनि हामी हेरौँ। सारा दिन त नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। धैर्यको साथ सहेर हैन, नम्र भएर चाहिँ एकले अर्काको चाहिँ पवित्र आत्मामा एकता हुन चाहिँ राख्ने, कायम राख, एकता कायम राख्ने प्रयत्न गर भनेको छ। जब पवित्र आत्मामा हामी एकता हुने प्रयत्न भएन भने हामीलाई यी वरदानहरू जुन यी आत्मसंयमहरू, यी 9 वरदानहरू हामीले पाउँदैनौँ। पवित्र आत्मासँग एकता कायम राख्यो भने, पवित्र आत्मासँग हामी मिलाप भएर बस्यो भने हामीले सबै कुरा गर्न सक्दछौँ। मलाई यो वचन पढ्यो पढ्यो पाठ 16 दुना 8 त्यही हो। के हो के हो? जब पवित्र आत्मा ममा आउनुभयो, सबै कुरा बुझ्ने समझ शक्ति मलाई दिनुभयो।
म देश विदेश गएर तालिम दिएको होइन, मैले 6 दिन तालिम दिएको छु र सबै मलाई पवित्र आत्माद्वारा दर्शनद्वारा नै मलाई वचनहरू दिनुभयो र मैले ती वचनहरू तयारी पारेँ। एफिसी 4:30 पनि हामी हेरौँ, 4:30 पनि हामी हेरौँ। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। हेर, छाप लगाएका छौ भन्छ, छाप मेटिन सक्छ। जब तपाईँ पवित्र आत्मामा एकाग्रता छैन भने उहाँ आत्मा निस्केर जानुहुन्छ, निस्केर गएपछि तपाईँको छाप मेटिन र। यसकारण पवित्र आत्मामा एकाग्रता हुनुपर्दछ। अनि हामीले नजाने कुराहरू उहाँले नै जान्नुहुन्छ, उहाँले पनि सिकाउनुपर्छ, होइन? हामीले त सिकाउन सक्दैनौँ, हामीले सिकाएको त उल्टा हुनसक्छ। त्यसै गरी मत्ती 6:14-15 पनि हामी हेरौँ। मत्ती 6:14-15, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुन्छ हुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। हामी चाहिँ परमेश्वरले क्षमा गरोस् भन्ने चाहन्छौँ, हामी अरूले पनि हाम्रो गल्तीहरूलाई क्षमा गरोस् भन्न चाहन्छौँ, तर अरूको चाहिँ गल्ती हामी क्षमा गर्न चाहँदैनौँ। सानो एउटा हाम्रो गल्ती हुन्छ है, मानिसको खुसीलाई हेर्नेले गर्दाखेरि हामी पास्टरहरूले पनि धेरै कुरो गल्ती गरेको हुन्छ। मैले पनि एउटा गल्ती गरेको थिएँ मानिसको खुसीले हेर्दा। तब मलाई तेस्रो दिनमा प्रभुले मलाई के भन्नुभयो, आत्माले मानिसको खुसी नहेर, कति नम्र पाराले मानिसको खुसी नहेर भन्नुभयो। त्यस दिनदेखि मैले त्यो खुसी हेर्न छोडेँ, मानिसको खुसी हेर्न छोडेँ। तर तिनी विश्वासीले चाहिँ बदनाम गरेर हिँडे, मेरो होइन परमेश्वरको बदनाम गर्यो। त्यो परमेश्वरको जन हो भन्ने कुरा तिनले बिर्सिसक्यो। अर्काको गहिरो र गुप्त कुराहरू बाहिर नल्याऊ, नखोला, झुटो गवाही नदेऊ, अर्काको गवाही नदेऊ भनेर भनेको छ नि छैन र? मैले त्यस्ता मानिसहरू पनि भेटेँ। यसै कारण हामीले हरेकको पापहरू अपराधहरू क्षमा गर्नुपर्छ, त्यो क्षमा हुन्छ। यूहन्ना 20:23 हामी हेरौँ त के भन्छ, जसका पाप तिमीहरू क्षमा गर्छौ त्यो क्षमा हुन्छ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन भन्छ। हामीले परमेश्वरको अधिकार पाएका व्यक्तिहरू हुन्। हामीले अन्य जातिहरूलाई पनि हामीले प्रार्थना गर्दा त्यसको पाप क्षमा मागेर क्षमा गरेर प्रार्थना गरिदियो भने तिनको पाप क्षमा हुन्छ है, तिनको पाप क्षमा हुन्छ र तिनलाई परमेश्वरले निको पार्छ। याकुब हैन 5:7, 15 पनि त्यसै छ हैन, तिनले पाप गर्यो भने पनि क्षमा गर्नेछ हुनेछ भन्नुहुन्छ। यसकारण हामीले अरूको पापहरूलाई क्षमा गरिदिनुपर्छ। प्रार्थना गर्दा पनि पश्चाताप गरी प्रार्थना मागिदिनुपर्छ। हामी एफिसी 5:1 हेरौँ त। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। प्रिय बालकहरू जस्तै परमेश्वरको देखासेखी गर्नेहरू हौ भनेको छ। हामी त मानिसले देखासेखी गर्छौँ हामी है। म बलियो छौँ, मैले राम्रो प्रार्थना गर्न आउँछ हैन, मेरो व्यापार यति छ, मेरो पैसा यति छ, यससँग त खाना छैन, लाउनु पनि छैन, हेर यसको त कस्तो कपडा लगाएको, हाम्रो यस्तो राम्रो कपडा लाउँछौँ, यसको मण्डली त कस्तो थोत्रो केही सामान्य नभएको, हाम्रो मण्डलीमा कति मानिस छन्, कति मान्छेहरू नाच्छन्, के मण्डली थोत्रो सामान हुनुलाई के पसल व्यापार गर्ने पसल हो र? टन्न सामानहरू होइन, मिठाईहरू, रक्सी चाटहरू होइन, बिस्कुट के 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 विभिन्न कुराहरू राख्ने। परमेश्वर मण्डलीमा एउटा टेबल हुन्छ अनि दुईवटा माइक, बाजा गाजा भन्ने हुन्छ या हुँदैन? सबैभन्दा उत्तम बाजा के हो? हाम्रो ताली हो, जो परमेश्वरले दिनुभएको। ताली बजाउँदैमा परमेश्वर प्रसन्न हुन्छ। जति हामी ताली बजाउँछौँ हाम्रो शरीरको रोगहरू पनि निको हुन्छ। दुष्ट आत्माको गालामा हामीले चाहिँ कानमा पर्दा फुट्ने गरी हानेको जस्तो हुन्छ। त्यो मलाई प्रभुले बताउनु भयो। कतिपय मण्डली जान्छ, ताली बजाउँदैनन् होइन, आराधना गरेर आउँछन्, हात बाँधेर पछाडि हात बाँधेर बस्छन्, कमा हात बाँधेर बस्छन्, बोल्दैन बोल्दैन जिउ मात्रै हालेर बस्छन्।
यसले परमेश्वरलाई प्रसन्न हुँदैन। उसको न त ऊ कहिले रोगबाट निको हुन्छ, न त उसले आशिष पाएको हुन्छ, ऊ जस्तो गयो उस्तै आएको हुन्छ। यो कुरा याद राख्नुपर्दछ। हामी अन्तिम अन्तिम वचनतिर हेर्न गएका छौँ। याकुब 4:10 र 7 हामी हेरौँ। 10 र 7, प्रभुको सामान्य आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। प्रभुको सामुन्ने हाम्रो नम्र भयो भने, विनम्र भयो भने उहाँले हामीलाई उच्च पार्नुहुन्छ। मलाई कतिपय मानिसहरूले जब प्रार्थना गर्दाखेरि निको भयो भने प्रभुसँग झगडा गर्नुपर्छ, कराउनुपर्छ। बाइबलमा कहाँ लेखेको छ झगडा गर्नुपर्छ? झगडा शैतानले गर्छ। प्रभुले के भन्छ, तिम्रो नम्र भएर आएर प्रार्थना गर्यौ भने तिमीहरूले मागेको कुरो म दिनेछु भन्छ। नम्र भएर। 2 इतिहास 7:14 भनेको छैन र? पाप क्षमा गर्नेछ तिमीले सही स्वतन्त्र। झगडा गर्ने कोसँग? के प्रभुसँग झगडा गरेर हामी सक्छौँ? हाम्रो बाबुआमाले त झगडा गर्दाखेरि थप्पड हानेर पठाइदिन्छन्, जातिहरूलाई केही पनि छैन भनेर। प्रभुसँग झगडा गरेर के पाउँछ? 7ले भन्छ, यसकारण आफैले परमेश्वरको अधीनमा राख, दियाबालसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। हो, दियाबालससँग झगडा गर्नुपर्छ हामी, किनकि हामी परमेश्वरको सन्तान हौँ, चुनेका हौँ, त्यसको विरोध गर्नुपर्छ हामीले। त्यसले हामीले हानि गर्न सक्दैन, हामीले त्यसलाई हानि गर्न सक्छौँ, किनकि हाम्रो पिता जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी जीवित परमेश्वरको सन्तान हौँ। हाम्रो असल पिता स्वर्गमा हुनुहुन्छ, असल दादा स्वर्गमा हुनुहुन्छ, असल मित्र अहिले हामीसँग छ, जो प्रभु येशूको नाउँमा पवित्र आत्मा हामीले दिनुभएको छ। उहाँले सब थोक सिकाउनुहुन्छ, हामीले विजय पनि उहाँले दिनुहुन्छ। हालेलुया। यसकारण हामी परमेश्वरसँग होइन, शैतानसँग झगडा गर्नुपर्छ। एक दिन यस्तो भएको थियो, मलाई दुष्ट आएको मलाई थाहा थियो, राति 11 11:30 भएको थियो। अनि यसले मलाई केही पनि गर्न सक्दैन, म 12 बजी उठेर प्रार्थना गर्नुपर्छ भनेर भित्रपट्टि फर्केको, मैले घाँटी न्याक्यो, म उठ्न पनि सकेन, चल्न पनि सकेन। अनि मैले प्रभुले भने, प्रभु तपाईँले मलाई किन सुरक्षा गर्नु भएन, होइन, त्यो दुष्ट आयो। अनि मलाई प्रभुले के भन्नुभयो थाहा छ? त्यो दुष्ट देवालस, त्यो शत्रु, तेरो शत्रु आएको तँलाई थाहा थियो, त्यो खुरुक्क उठेर घुँडा टेकेर प्रार्थना नगरेर त्यसले नहप्पाइकन त्यो कसले सुत भनेको थियो? अनि त्यसैले मैले पनि तँलाई सहायता नगरेको भनेर भन्नु हो। हामीले थाहा भएको कुरा हामीले बताउनुपर्छ, त्योसँग लड्नुपर्छ। जब हामी लड्न गयो भने छ नि त्यो देवालस भाग्छ। जब हामी लड्न गएन भने उसले हामीले लखट्न आउँछ। यसकारण के भन्यो त? यसकारण आफैले परमेश्वरको अधीनमा राख, दियाबलासको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। हामीले विरोध गर्नुपर्छ। अनि तपाईँ भन्छौँ म विश्वास गर्छु, होइन, म परमेश्वर प्रभुलाई विश्वास गर्छु, म प्रभु येशूलाई विश्वास गर्छु। कहाँ छ तपाईँको विश्वास? कसरी गर्यो तपाईँले विश्वास? याकुब 2:5 र 17 के भनेको छ? 17 हेरौँ न। विश्वास गर्छु भन्छौँ तर काम चाहिँ गरेन भने त्यो विश्वास त मृत्यु हो भन्ने हुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँले विश्वास अनुसार काम पनि गरेर देखाउनुपर्छ, अनि मात्रै तपाईँ विश्वासी हो भन्ने कुरो कामबाट प्रकट हुन्छ। तपाईँ विश्वास गर्छु भन्नुहुन्छ, हप्ताको एक दिन चर्च जानुहुन्छ, भेटिराख्नु, 10 रुपियाँ राखौँ कि 5 रुपियाँ राखौँ, 20 रुपियाँ राखौँ कि 30 रुपियाँ राखौँ, यो सबै पास्टरले खाने त हो नि। गलत सोच भएका व्यक्तिहरूले कहिले आशिष पाउँदैन। ती पास्टरलाई पनि खाना कसले दिन्छ? त्यो पास्टरले त्यो कोठा भाडा कसले तिर्छ? तिमीहरू त आउने जाने गर्छौ। पास्टरले जुन कामको निम्ति परमेश्वरले नियुक्त गर्नु त्यो काम गर्नको निम्ति पास्टरले खर्च पनि दिनु परेन, होइन? बाइबलमा छैन, पास्टर खानु पर्दैन। पास्टरले त्यो मण्डली छोडिदिने बित्तिकै तपाईँहरू जानुहुन्छ कहाँ? तपाईँ घरमा गएर प्रार्थना गरेर हुँदैन। हुन्छन् केही समय जहाँ मण्डलीमा परमेश्वरसँग भेटघाट गर्ने ठाउँ तपाईँको हुँदैन, अनि तपाईँ खोज्दै हिँड्नुपर्ने हुन्छ। यसकारण दशांश भेटी भन्ने बिउ हो। तपाईँले त्यो बिउ रोप्यो भने तपाईँले पनि पाउँछ फल। त्यही दशांश भेटीद्वारा पास्टरले कोठा भाडा तिर्नुपर्ने हुन्छ, पास्टरको परिवार छ भने तिनीहरूले चलाउनु पर्ने हुन्छ, होइन? अनि सेवकाई गर्ने मानिसहरू, सुसमाचार सुनाउनु पर्ने मानिसहरू राख्नुपर्ने हुन्छ, उनीहरूले पनि चियापानी खुवाउनै पर्यो, खर्च दिनै पर्यो। अनि त्यसको निम्ति विश्वासीहरूले नदिए कसले दिन्छ?
पास्टरलाई चाहिँ के धुरीबाट फुत्तु फुत्तु खस्छ र है। तपाईँहरू सच्चा विश्वासीले पास्टरले पाल्छ, सच्चा परमेश्वरको सन्तानले पास्टरलाई खाँचो अभाव पर्दा दिन्छ। जो झुट्टा छ, जो कमाउनु छ, जो पास्टरको खेत गर्ने त्यसले पास्टरसँग माग्छ, त्यससँग होस् कि नहोस्। यस्तो कुरीतिहरू क्रिस्चियनहरूमा हुनु हुँदैन। अबको समय खराब छ। म त यही भन्न चाहन्छु, मलाई प्रभुले धेरै मलाई दर्शनद्वारा बताएको छ। मेरो कुरा धेरै जसले पत्याउँदैनन्, कतिपय भनेको कुरा भइसक्यो, पछि मलाई सोध्छन्। अबको 2 वर्ष 23 र 24 होसियार, 28 भित्र प्रभुको आगमनको सन्देश आउनेछ। 25 देखि 26 एक वर्ष अमेरिकामा हरेक देशका नागरिकहरूले सङ्घर्ष हुनेछ, याद राख्नुहोस्। यसकारण हामी विश्वासीहरूले आफ्नो निम्ति भन्दा अरूको निम्ति प्रार्थना गरौँ। जो अविश्वासीहरू छ उहाँहरूलाई सङ्घर्ष नआओस्, रोग बिमार नआओस्, विपत्तिहरू नआओस्, उहाँहरूले पनि सत्य के हो बुझ्न सकोस् है। हामीले त बुझ्यौँ, थाहा पायौँ, मैले पनि अझै पनि मैले पाएँ, मैले बुझेँ, मेरो परिवारले पाएको छैन, मेरो परिवारले बुझेको छैन। म प्रार्थना गरिरहेको छु, म पास्टर हुँ, मैले अहिलेसम्म मेरो परिवारलाई तिमी क्रिस्चियन बन भने मैले भनेको छैन, किनकि प्रभुले मलाई भन्नुभयो तिमीले प्रार्थना गर। यदि मैले जबरजस्ती गर्ने हो भने मेरो श्रीमतीलाई मैले मेरो क्रिस्चियन बनाउन सक्छु। म यो भन्ने छु कि तिमी क्रिस्चियन बन्छौ भने पनि नभए म तँलाई छोडिदिन्छु भनेर मैले धम्क्याउन सक्छु र मैले छोड्नेको डरले मेरो श्रीमती मसँग चर्च जान सक्छ, क्रिस्चियन हुन सक्छ, तर उसको मनमा चाहिँ परमेश्वर हुँदैन, उसलाई त मेरो डरले मात्रै जान्छ। यसकारण उसको मनभित्र परमेश्वरको आत्मा हुनुपर्दछ। कसैले जबरजस्ती गरेर क्रिस्चियन बनाउनु हुँदैन। कसैले जबरजस्तीले क्रिस्चियन बनाए तापनि त्यो केही समयको लागि मात्र हुन्छ। यसकारण हामीले प्रार्थना गर्नुहोस्। तपाईँको घरमा तपाईँ एकजना क्रिस्चियन हुनुहुन्छ, सही छ, तपाईँको घरमा परमेश्वर हुनुहुन्छ। अरू 5 जना तपाईँको क्रिस्चियन हुनुहुन्न, नहोस्, किनकि ती सबैको पनि रक्षा त्यही तपाईँसँग भएको एक परमेश्वरले गर्नुहुन्छ। हालेलुया। अनि उहाँहरूलाई प्रार्थना गर्नुहोस्। मेरो घरमा रोग बिमार दुःख पीडा भयो भने मेरो श्रीमती, मेरो छोराछोरी मलाई प्रार्थना गर्न आउँछ, प्रार्थना गरिदिन्छु, तुरुन्तै परमेश्वरले निको पार्नुहुन्छ। उहाँहरू चर्च जान्थ्यो होला, किनकि कामको कारणले गर्दा जाँदैन। परमेश्वरको हातमा राखेको छौँ। हामीले कसैले जबरजस्ती गर्नु, सुनाउने काम हो सुनाइदिन्छौँ, डोर्याउने काम परमेश्वरको, आउने नआउने इच्छा उहाँहरूको। हामीले कसैले जबरजस्ती गर्नु हुँदैन। यसकारण हामीले वचनहरू सुन्ने मात्र होइन, पालन गर्ने हुनुपर्दछ। हाम्रो विश्वास मरेको हुँदैन, जीवित हुनुपर्दछ। जसको विश्वास जीवित हुन्छ नि त्यसले काम गर्छ है। पास्टरहरूलाई बदनाम गरेर हिँड्दैन, पास्टरहरूको बदख्वाइ गर्दैन, आफ्नो मुखबाट नराम्रो शब्दहरू निकाल्दैन, मण्डलीको विरोध गर्दैन। के सबै दाजुभाइ एउटै मण्डलीमा बस्न सक्छ र अथवा एउटै घरमा बस्न सक्छ र? त्यो छुट्टिन्छ, एउटै बाउको छोरा छोरी छुट्टिन्छ। हाम्रो परमेश्वर एक हुनुहुन्छ, तर हाम्रो सांसारिक बाउहरू त धेरै छन् होइन, हामी एउटै मण्डलीमा आउँदैनौँ। यसकारण हामीले परमेश्वरको आज्ञाहरू मान्दैछौँ। कसैले कसैले विरोध नगरौँ। हो, पास्टरहरूले पनि गल्ती हुनसक्छ। यदि गल्ती हो भने राम्रो मुखले उहाँलाई मात्रै बोलाएर भेटेर होइन, यो चाहिँ गलत हो, यसो नगर्नु भनेर सम्झाउनु पर्दछ। कुनै न कुनै एकजनासँग परमेश्वर अवश्य बोल्नुहुन्छ। सबै कुरा परमेश्वर पास्टरसँग मात्रै बोल्ने होइन, अभिषेक गरेको जनसँग मात्रै बोल्ने होइन, अरू जो कोहीसँग पनि परमेश्वर बोल्नुहुन्छ। यसकारण मित्र, कसैले कसैले विरोध नगर्नु। समय खराब आएको छ, धेरै मानिसहरूको आशिष खोज्दैछ र धेरै मानिसहरू प्रशस्त मात्रामा हुँदैछ। यो कुरा याद राख्नुहोस्। कस्तो मानिसले प्रशस्त हुन्छ र कस्तो मानिसले खोज्दैछ। जो तपाईँ प्रार्थना त गर्नुहुन्छ, तर दशंश भेटेमा, प्रशंसा भेटेमा परमेश्वरसँग लुट्नुहुन्छ, पास्टरको विरोध गर्नुहुन्छ, मण्डलीको विरोध गर्नुहुन्छ, फलानाले यो दिएन, यो दिएन, सहायता गरेन भन्नुहुन्छ नि, त्यससँग भएको पनि खोस्नेछ। कसरी खोस्नेछ? हराएर जान्छ, चोरेर जान्छ, लुटेर जान्छ, व्यापार व्यवसायमा घाटा हुन्छ, हैन? रोगी बिमार गरेर औषधि मूलो गर्नुपर्ने हुन्छ, त्यसबाट घाटा हुन्छ, अनि आफ्नो कामहरू बन्दैन। त्यो भएको पनि घट्दै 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 जान्छ, जिरोमा आइपुग्छ। जो परमेश्वरसँग प्रार्थना गर्छ, जे जति छ त्यसले परमेश्वर दशक भेटीहरू मण्डलीमा ल्याइदिन्छ, पास्टरहरूलाई सहयोग गर्छ अथवा मण्डलीले सहयोग गर्छ, परमेश्वर जुन खाँचो अभाव छ त्यो पुरो गरिदिन्छ नि, त्यसले परमेश्वरले प्रशस्त मात्रामा त्यसको डबल दिनुहुन्छ। यो कुरा याद राख्नुहोस्। यो 2023 र 24 होसियारी गर्न प्रार्थना गर्नुहोस्, होसियारी हुनुहोस्। कतै मैले गल्ती गरेको त छैन, कतै म भित्र भएको घमण्डले मेरो नाश हुने त होइन, त्यो एउटा जाँच्नुहोस् है। धेरै विश्वासीहरूमा घमण्डी आएको छ, धेरै विश्वासीहरूमा परमेश्वरबाट टाढा भएको छ। परमेश्वरले मलाई भन्नुभएको छ, म ठुल्ठुला मण्डलीहरूलाई आक्रमण गर्नेछु र मेरा आफ्नाहरूलाई छान्नेछु। म हरेक मण्डलीले छोड्ने छैन भन्नुभएको छ, सानो होस् या ठुलो होस्। यसको मतलब के हो? परमेश्वरको छनौट गर्ने दिन आएको छ। यसकारण होसियारी हुनुहोस्, शैतानलाई मौका नदिनुहोस्, दियाबालसलाई मौका नदिनुहोस्, होइन? परमेश्वरको अधीनमा रहनुहोस् र दियाबालसको विरोध गर्नुहोस्। धन्यवाद तपाईँहरूलाई। जय मसीह। र परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।